जुन अस्पतालले मधेश प्रदेशका लाखौं गरिब जनतालाई जीवनदान दिनुपर्ने हो, आज त्यही जनकपुरधाम प्रादेशिक अस्पताल गरिबहरूको लागि यमराजको अखाडा बनेको छ।
Reet Academy, smart choice for smart students.
दिनहुँ जसो अस्पतालमा डाक्टरहरूको लापरवाहीले बिरामीको ज्यान गएको समाचार आउँछ। आफन्तहरू रुन्छन्, कराउँछन्, अस्पताल तोडफोड हुन्छ, 2-3 दिन माहौल तातिन्छ अनि तेस्रो दिन फेरि सब सेलाउँछन्, तर बेथिति जहाँको त्यहीँ रहन्छ। सरकारी सेवा र तलब लिने डाक्टरहरू ड्युटी समयमा अस्पतालमा भेटिँदैनन्। उनीहरू भेटिन्छन् त अस्पतालकै वरपर सञ्चालित आफ्ना निजी क्लिनिक र नर्सिङ होमहरूमा। प्रदेश सरकारको नाककै मुनि यो सब भइरहँदा पनि प्रदेश सरकार किन लाचार छ? आज हामी यस भिडियोमा केवल आक्रोश मात्र पोख्ने छैनौँ, बरु त्यो बेथितिको भित्र कज र सल्युसनको बारेमा कुरा गर्नेछौँ। पहिलो र मुख्य कारण हो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व। प्रादेशिक अस्पतालका अधिकांश सिनियर डाक्टरहरूको आफ्नै क्लिनिक वा प्राइभेट अस्पतालमा सेयर छ। सरकारी अस्पताल उनीहरूको लागि मात्र एउटा भिजिटिङ कार्ड हो, जहाँबाट उनीहरू बिरामीलाई निजीमा तान्छन्। सरकारी अस्पतालका भिडियो एक्सरे, ल्याब र डायग्नोसिस मेसिनहरू जानाजानी बिगार्ने वा मर्मत नगर्ने खेल खेलिन्छ, ताकि बिरामी बाध्य भएर बाहिरीका निजी ल्याब जाउन् र डाक्टरहरूको गोजीमा मोटो कमिसन जम्मा होस्। दोस्रो कारण प्रदेश सरकार र प्रशासनको ढाकछोप। अस्पताल विकास समितिको अध्यक्षदेखि मेसु मेडिकल सुपरिन्टेन्डेन्टसम्म राजनीतिक भागबण्डामा नियुक्त हुन्छन्। जब कुनै डाक्टरले लापरवाही गर्छ, उसलाई कारवाही गर्नुको साटा राजनीतिक दलका नेता र चिकित्सक सङ्घहरू उसलाई बचाउन मन्त्रालय धाउन थाल्छन्। ड्युटी समयमा गायब हुने डाक्टरलाई स्पष्टीकरण सोध्ने हिम्मत अस्पताल प्रशासनसँग छैन, किनकि यहाँ कारवाही होइन, कमिसनको सेटिङ चल्छ। तेस्रो कारण प्रणालीगत असफलता। इमान्दार भएर 24 घण्टा खट्ने डाक्टर र ड्युटी छोडेर क्लिनिक कुद्ने भ्रष्ट डाक्टर दुवैले महिनाको अन्त्यमा पाउने सरकारी तलब र सुविधा उस्तै हुन्छ। बदमासी गर्नेलाई सजाय नहुँदा र राम्रो गर्नेलाई पुरस्कार नहुँदा इमान्दार स्वास्थ्यकर्मीहरू पनि निराश भएर यो सिस्टमबाट बाहिरिँदैछन्। नेता तन्त्र र प्रशासनले त आश मारिसक्यो, तर यदि जनताले दबाब दिने हो भने यो अस्पताललाई 3 महिनाभित्र सुधार्न सकिन्छ। त्यसका लागि यी चारवटा ठोस कदमहरू चल्नै पर्छ। पहिलो नम्बरमा नन प्र्याक्टिकल एलाउन्स। पहिलो समाधान, सरकारी अस्पतालमा काम गर्ने डाक्टरलाई निजी क्लिनिक वा अभ्यास, प्राइभेट प्र्याक्टिसमा पूर्ण प्रतिबन्ध लगाउनुपर्छ। यसको सट्टा सरकारले उनीहरूको तलब र गैर अभ्यास भत्ता, नन प्र्याक्टिकल एलाउन्स वृद्धि गरिदिनुपर्छ। सरकारी जागिर खानेले सरकारी समयमा कतै पनि प्राइभेट बिरामी हेर्न नपाउने नियम कडाइका साथ लागू गर्नुपर्छ। दोस्रो नम्बरमा बायोमेट्रिक डिजिटल हाजिरी र लाइभ ट्र्याकिङ। अस्पतालमा छिर्दा मात्र होइन, वार्ड र ओपिडीमा डाक्टरको उपस्थिति डिजिटल प्रविधि र सार्वजनिक डिस्प्ले बोर्ड मार्फत ट्र्याक गरिनुपर्छ। ड्युटी समयमा अस्पताल बाहिर क्लिनिकमा भेटिने डाक्टरको लाइसेन्स नेपाल मेडिकल काउन्सिल मार्फत तुरुन्त खारेज गर्ने कानुनी आँट प्रदेश सरकारले देखाउनुपर्छ। तेस्रो नम्बरमा स्वतन्त्र नागरिक अनुगमन समिति। नेता र राजनीतिक दलका आसेपासे सम्मिलित अस्पताल विकास समिति खारेज गरेर स्थानीय बुद्धिजीवी, सञ्चारकर्मी र स्वतन्त्र विज्ञहरू सम्मिलित नागरिक अनुगमन समिति गठन गरिनुपर्छ, जसले सिधै अख्तियार र अदालतमा उजुरी गर्न सकोस्। र अन्तिममा 24/7 ल्याब र फार्मेसी सेवा। अस्पतालभित्रका सबै मेसिन र ल्याबहरू 24 घण्टा चल्ने ग्यारेन्टी हुनुपर्छ। सरकारी अस्पतालको मेसिन बिग्रिएमा 24 घण्टाभित्र मर्मत नभए बायोमेडिकल इन्जिनियर र अस्पताल प्रशासनलाई जिम्मेवार ठहराएर तलब कट्टा गर्ने नियम बनाउनुपर्छ। जनकपुरधाम प्रादेशिक अस्पतालको यो दुर्दशा कुनै दैविक प्रकोप होइन, यो मानव निर्मित अपराध हो। यो मधेश प्रदेश सरकार र स्वास्थ्य मन्त्रालयको निकम्मापनको प्रमाण हो। बिरामी परेर उपचार पाउनु हाम्रो मौलिक अधिकार हो, कसैको भिख होइन। यदि आज हामी र तपाईँ यस बेथितिको विरुद्धमा बोलेनौँ भने भोलि हाम्रो आफ्नै परिवारको केही सदस्य यही लापरवाहीको शिकार हुनुपर्नेछ। त्यसले दलगत स्वार्थभन्दा माथि उठेर यो मेडिकल माफिया तन्त्र विरुद्ध आवाज उठाओ। यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि यो जनकपुरका अस्पताल प्रशासनदेखि मधेश प्रदेशका मुख्यमन्त्री र स्वास्थ्य मन्त्रालयको टेबलसम्म पुगोस्।
के तपाईँ भर्खरै एसईई सकेर प्लस 2 पढ्ने सोचमा हुनुहुन्छ? त्यसो भए तपाईँका लागि उपयुक्त गन्तव्य हो रित एकाडेमी। ठेगाना: वसुन्धरा, काठमाडौँ, नेपाल। सम्पर्क: 014972111।